मास्क खोल्दिन्न, मास्क खोल्दिन्न।
धन्यवाद भन्न चाहन्छु सबैलाई।
केही बोल्नै जानिनँ क्या मैले त।
सफाई पाएको, सफाई पाएको, अब विश्वकपमा जर्सी ल्याएको, नेपालको पाँच तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सरल।
न्यायालयलाई कोटी कोटी नमन, एकदम धन्यवाद। न्याय मरेको छैन भन्ने कुरा आज प्रमाण भयो। न्यायाधीशहरूलाई कोटी कोटी मुरी मुरी नमन गर्दछु। सन्दिपलामिछानेलाई अब म भन्दछु, वर्ल्ड कप खेलेर उसले जितेर नेपालको नाम संसारभरि चिनाउनुहोस् भनेर भन्दछु।
दर्शकवृन्द, यो अदालत बाहिरपट्टि सन्दिपलामिछानेले सफाई पाइसकेपछि पञ्चे बाजामा युवाहरू नाचेका छन्। क्रिकेट समर्थकहरू, सन्दिपलामिछाने समर्थकहरू यति बेला नाचेको यो दृश्य हामीले तपाईँहरूलाई देखाइराखेका छौँ।
थिए। एउटा अनुमानको भरमा गौशाला 26 र सन्दिपलामिछाने कतै घुम्न गएको भरमा, कतै खाजा खान गएको भरमा, कतै दृश्यावलोकन गर्न गएको भरमा, अनुमानको भरमा चाहिँ जबरजस्ती करणीको कसुर स्थापित गर्न खोजिएको थियो। जहिले पनि कानुनले प्रमाण खोज्छ, प्रमाणको आधारमा मात्रै न्याय चाहिँ सम्पादन हुने गर्छ। यो फौजदारी न्यायको सर्वमान्य सिद्धान्त हो। त्यसो भएको हुनाले अदालतले तथ्य, प्रमाण र कानुनको रोहमा फौजदारी न्यायका सर्वमान्य सिद्धान्तहरूलाई आधार बनाएर जुन फैसला गर्यो त्यसले नेपाली जनताको एउटा भावनालाई प्रतिनिधित्व गरेको छ, नेपाली राष्ट्रको एउटा हितलाई प्रतिनिधित्व गरेको छ र यो सन्दीपलाई मात्रै होइन, आम न्यायका पक्षमा रहेका जनताहरूलाई चाहिँ एउटा उत्साह दिएको छ।
हस्, धन्यवाद।
है।
खस्न लागेको अवस्था छ। दिदी पनि धेरै लड्नु भएको थियो, धेरै पहिलादेखि सन्दिपलामिछानेको पक्षमा। आज क्लिन चिट पाएका छन् दिदी, के भन्न चाहनुहुन्छ?
हामीलाई नै कति खतरा बढिसकेको थियो क्या यो विषयले। सबैको जित, सबैलाई बधाई छ। न्यायाधीशहरूलाई हार्दिक धन्यवाद छ। सही आँखो भएका न्यायाधीशहरू जीवित हुँदो रहेछ नेपालमा, होइन? एउटा पावर पहुँचको मात्रै रहेनछ अदालत। निर्दोषलाई निर्दोषै साबित गर्नुभयो, दोषीलाई दोषी नै साबित गर्नुभयो, गलत फैसला झुटो फैसलाको प्रमाणित गरिदिनु भयो। सबैभन्दा ठुलो कुरा आज यति आँट गरेर यत्रो शक्तिको अगाडि उच्च अदालतका न्यायाधीशज्यूहरू जो हुनुहुन्थ्यो माननीय श्रीमानहरू, उहाँहरूलाई चाहिँ एकदमै बढीभन्दा बढी हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ है, धन्यवाद दिन चाहन्छौँ।
दिदीको आँखाबाट खुसीको आँसु आइरहेछ आज है।
सबै नेपाली जनतालाई बधाई छ। जो जति लड्नु भएको थियो, तपाईँहरू नभएको भए, तपाईँहरू युट्युब नभएको भए पनि धेरै गाह्रो थियो सन्दीपलाई आजसम्म बचाउन। उनलाई सान्त्वना दिइरह्यौँ हामीले सबैले, होइन? हाम्रो हातले त केही गरेको होइन, तर न्यायाधीशहरूले यो क्षणसम्म पुग्नको लागि हामीले उनलाई सान्त्वना दिने, धैर्यता दिने काम गऱ्यौँ नि जुन, त्यसको लागि हजुरहरूलाई, समग्र नेपालीहरूलाई साह्रै शुभचिन्तन।
नेपाली जनता धेरै रोए, हामी धेरै रोयौँ, तपाईँ धेरै रुनुभयो। आज सन्दिपलामिछानेको पक्षमा फैसला आएको छ, आज बाजातालमा नाच्नुपर्छ दिदी, ल जाऊ।
नाच्ने हो।
गौशाला 26 जो छिन् उनलाई कुनै गाली नगरौँ, उनलाई पनि कसैले परिचालन गरेको छ। म त उहाँलाई पनि के भन्छु भने खुलेआम आउनुहोस्, बोल्नुहोस्। देशका धमिराहरू जसले तपाईँलाई प्रयोग गरे, सन्दिपलामिछाने र नेपालको क्रिकेट सिद्ध्याउनलाई जसले तपाईँलाई प्रयोग गरे, अगाडि आएर बोल्नुहोस्, तपाईँको साथमा हामी छौँ। र तपाईँ यो कसैलाई न्याय कसैलाई अन्याय भन्ने कुरो होइन, यो देशले जितेको समय हो, यो नेपालले जितेको समय हो, यो न्याय मरेको छैन भन्ने
भएको छ, खुसी भएको छ। धेरै पछाडि सन्दिपलामिछानेको मुखमा हाँसो हामीले पनि देख्न पायौँ।
अवश्य यो सबै नेपालीको तपाईँको अनुहारमा पनि मैले हाँसो देखिरहेको छु, तपाईँले मेरो अनुहारमा हाँसो देखिरहनु भएको छ। यसको अर्थ देश हाँसिरहेको छ, देश खुसी भइरहेको छ,
सन्दिपलामिछानेको मुखमा मात्र हामीले अदालत अगाडि हाँसो देखेनौँ, यो देश हाँसिरहेको छ। यति बेला न्याय आवाज दिइरहेको छ पाटन उच्च अदालत।
हाँसिरहेको छ। अवश्य विश्वबाट तपाईँलाई हेरिरहेका नेपाली पनि हाँसिरहनु भएको छ। उच्च अदालतले न्याय मरेको छैन भनेर प्रमाणित गरेको छ। उच्च अदालतमा बस्नुभएका न्यायमूर्तिहरूलाई हाम्रो सम्मान छ, सम्पूर्ण नेपालीको तर्फबाट नमन छ। र हामी अब यही चाहन्छौँ कि सम्पूर्ण विदेशमा गइसकेका हाम्रा क्रिकेट खेलाडीहरूलाई पनि म यहीँबाट प्रेरणा दिन चाहन्दछौँ। सन्दीप is coming, तयार हुनुहोस्। अब 11 जनाको टिम लिएर विश्वकप जितेर आउनु होला। तपाईँहरूले नेपाल विश्वकपको प्रतीक्षामा छ। तपाईँहरूलाई र विश्वकपलाई काँधमा बोकेर हिँड्न हामी तयार भएर बसेका छौँ। सन्दिपले न्याय पाएका छन्, देशले न्याय पाएको छ। नेपालको क्रिकेटमा वर्ल्ड कप लिएर आउनुहोस्, यो नेपालको इतिहास कोर्ने अवसर तपाईँहरूलाई छ। र न्यायमूर्तिहरूलाई फेरि एकपटक सम्मान, पत्रकार साथीहरूलाई पनि सम्मान र सम्पूर्ण सुरक्षाकर्मीहरूलाई पनि हाम्रो तर्फबाट धन्यवाद। न्याय मरेको छैन, हामीलाई न्याय जित भएको महसुस भएको छ। नारा नलगाउँ, नारा नलगाउँ, अदालत अगाडि छौँ। अवश्य धेरै साथीहरू, डाक्टर निकोलस साथीहरू, हाम्रो विप्लव खड्का लगायतका भाइहरू धेरैजना उहाँहरू जेल जानुभयो, उहाँहरू हिरासतमा लिनुभयो र उहाँलाई निस्वार्थ छोडिएको छ।
धेरै धेरै धन्यवाद।
यो खुसीको कुरा हो। यो बिचमा अनेक खिचडीहरू हाम्रो राजनीतिमा समेत पकाउन कोसिस गरियो, तर न्यायले जितेको छ। सबैभन्दा पहिलो कुरा नेपालले जितेको छ।
सन्दीप,
सम्पूर्ण नेपालीहरूको जित भएको छ आज। सिङ्गो एक सन्दिपको मात्र होइन, सम्पूर्ण यो देशको क्रिकेट प्रेमी युवाहरू र सन्दिपलामिछाने लगायत सम्पूर्ण देशको आज जित भएको छ भन्न चाहन्छौँ।
दर्शकवृन्द, यति बेला हामी यो उच्च अदालत पाटन बाहिर छौँ। सन्दीपले सफाइ पाइसकेपछि यो माहौल, उच्च अदालत पाटन बाहिरको माहौल यति बेला तपाईँहरूले देखाइरहेका छौँ। निकै उत्साहित भएर फ्यानहरूले सन्दीपको पक्षमा नारा लगाइरहेको यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। के भन्नुहुन्छ?
नमस्कार, हाम्रो जित भयो, जित भयो। हामी उच्च अदालतलाई हामी धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद, अदालतलाई धन्यवाद। एकदम खुसी, आज एकदम रमाइलो लागेको।
जे होस्, नेपालको पक्षमा, राष्ट्रको पक्षमा जुन फैसला गर्नुभयो त्यसको लागि पाटन उच्च अदालतलाई हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। किनभने आज सन्दिपलामिछाने विश्वकपमा अब नेपालको प्रतिनिधित्व सन्दिप लामिछानेले गर्नेछ। यो जित कसको?
पहिल्यैदेखि भनिरहेको थिएँ नेपालको कानुन मरेको छैन, कानुनको देश हो, न्याय पाउँछ भनेर मैले बिहान पनि भनिरहेको थिएँ र नेपालमा कानुन न्याय छ भन्ने आज प्रमाण भयो। त्यसको लागि हाम्रो वकिलदेखि लिएर नेपाली न्याय सबलाई धेरै धेरै धन्यवाद। यो खुसीको पल देख्न सकिन्छ। सन्दिप लामिछानेको न्यायको यो एउटा देशको गहनाको ठुलो सफल भएको छ। यसलाई हामी धेरै धेरै धन्यवाद न्यायालयलाई, नेपाल सरकार कानुनलाई धेरै धेरै मुरी मुरी उहाँहरूलाई मैले नमस्कार गरेँ। यहाँभन्दा दिन सक्ने केही छैन।
के भन्न चाहनुहुन्छ?
सन्दिपलामिछाने अब अमेरिका हामीले बाजा बजाएर अहिले बजा चाहिँ अब विश्वकपमा अमेरिका जाने बेला बाजा बजाएर हामी छोड्न जानेछौँ र सन्दिप लामिछानेलाई बाजा बजाएर लाने रमाइलो एयरपोर्टमा छोडेर अमेरिका पठाउने हो।
उहाँको फैसला धेरै धन्यवाद, मनैदेखि धन्यवाद। उहाँको फैसला दिनेलाई
जय कानुन, कानुनप्रति हाम्रो विश्वास छ। जय कानुन, जय नेपाल।
के भन्नुहुन्छ?
उहाँलाई सन्दीपले आज सफाइकोमा हजुरले हेर्न सक्नुहुन्छ कति खुसी छौँ। ल आज एउटा कुरा सन्देश चाहिँ के दिन चाहन्छु भने हामी देशवासीलाई हाम्रो देशमा न्याय मरेको छैन, हाम्रो देशमा न्याय मरेको चाहिँ पाटन उच्च अदालत लगायत उहाँको फैसला सुनाउने सम्पूर्णलाई म धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। हाम्रो आशा जगाइदिनु भयो उहाँले।
सन्दीप लामिछानेले चाहिँ के भन्नुहुन्छ? अब विश्वकप खेल्न जानुहुन्छ,
उहाँले म के भन्न चाहन्छु भने उहाँले यहाँबाट छिटो छिटोभन्दा छिटो जाउन्, राम्रो पर्फर्मेन्स गरेर राम्रो खेल खेलेर नेपालले विश्व सामु चिनाउन्।
अब नेपालले वर्ल्ड कप जित्छ त?
हामी वर्ल्ड कप जित्नुभन्दा पनि हामी सुपर एटमा जानु पर्यो, त्यो हाम्रो फर्स्ट टार्गेट। सुपर एटमा जानु पर्यो नेपाल। हाम्रो दुईवटा टेस्ट राष्ट्रलाई जित्नु पर्यो हामीले, त्यो नै हामीलाई धेरै ठुलो कुरा। र विश्व सामु फेरि सन्दीपले नेपाललाई चिनाउनु।
लामिछानेलाई वर्ल्ड कपमा देख्न पाउनेछ। यो नेपालीको जित हो।
आज एउटा सच्चा व्यक्तिले न्याय पाएको छ।
देशमा न्याय मरेन, न्यायले पनि जनता छ, जिन्दा छ न्याय।
एउटा कुरा के छ भने जुन कुरा कानुन समाजले एउटा व्यक्ति विशेष मात्र नभइकन एउटा समाज परिवारलाई एउटा सभ्य कानुन छ भन्ने आज पुष्टि हुन गइरहेको छ। सन्दीपले वर्ल्ड कपमा एउटा रेकर्ड बनाएको थियो, फेरि पनि हामी त्यो रेकर्डलाई हेर्न आतुर छौँ, आतुर छौँ, आतुर छौँ।
कन्फिडेन्टको साथ थियौँ, त्यो जित भयो, यो जित जनताको भयो, तपाईँहरूको भयो, सारा यो होइन नेपाली जनताको भयो हुनाले त्यसमा हामी।
दर्शकवृन्द, सन्दिप लामिछानेले सफाइ पाइसकेपछिको यो अदालत बाहिरको यो दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। सन्दिप लामिछानेले सफाइ पाएका छन्, उनी अब विश्वकप खेल्न पाउने भएका छन्। क्रिकेट समर्थकहरूले यति बेला नेपाल नेपाल भन्दै नेपालको राष्ट्रिय झन्डा फहराएर यति बेला सन्दीपको पक्षमा हुटिङ गरिरहेको यो माहौल तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। तपाईँहरू यो विषयमा के भन्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला।
खालको चाहिँ मुद्दा बनेको थियो।
हाम्रो नेपाललाई खेलको जगतबाट नेपालको प्रतिष्ठा जोगाउने, नेपालको समुन्नतिको लागि विभिन्न आयामहरू हुन्छन्। न्यायालयको एउटा छुट्टै आयाम छ। न्यायालयको उद्देश्य भनेको पनि देशलाई एउटा सुशासन दिने हो, न्यायिक सुशासनको माध्यमबाट राष्ट्रको हित गर्ने हो। खेल जगतको पनि खेलको माध्यमबाट देशलाई सर्वश्रेष्ठता हासिल गरेर, खेलमा सर्वश्रेष्ठता हासिल गरेर राष्ट्रकै हित गर्ने हो। त्यसो हुँदा हामी सबैको, तपाईँ सञ्चारकर्मीहरूको पनि मुख्य ध्येय भनेको राष्ट्रकै हित गर्ने हो। त्यसो भएर राष्ट्रको हितको प्रतिनिधित्व भएको छ, राष्ट्रको भावनाको सम्बोधन न्यायालयले गरेको छ। र यो खुसियालीमा सम्पूर्ण यो मेरो आवाज सुनिराख्नुभएका नेपाली जनता दाजुभाइलाई के भन्छु भने नेपालमा फौजदारी न्याय जीवित छ। न्यायाधीशहरू साँच्चै एउटा भगवानको भूमिकामा छन्, उनीहरूले दुधको दुध पानीको पानी छुट्याउन सक्छन् भन्ने कुरा यो फैसलाबाट पनि चाहिँ पुष्टि भएको छ। र सन्दिप भाइलाई पनि अब देशको प्रतिष्ठा हिजो तपाईँले जसरी राख्नुभएको थियो त्योभन्दा अझ उच्च ढङ्गले राख्नको लागि हर तरहले उहाँले मेहनत गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु।
सन्दिप आयो नि त, कता हो खै?
मैले बोल्दाखेरि चाहिँ साँच्चीकै म 80% चाहिँ कन्फिडेन्ट थिएन, 20% मात्रै न्याय पाउँछ कि भन्नेमा मलाई लागेको थियो। जिल्लाले एउटा सदर गरेको कुरा उच्चबाट पनि साँच्चीकै त्यसैलाई सदर गरिदिन्छ कि भन्ने मलाई डर चाहिँ एकदम म्याक्सिमम् लागेको थियो। तर नजानेको कुरा बोलेर पनि काम छैन। तर आज यो अनएक्सपेक्टेड यो कुरा चाहिँ मेरो लागि चाहिँ एकदमै अनएक्सपेक्टेड नै हो र म जस्तै अरू धेरै युवा साथीहरूलाई पनि अनएक्सपेक्टेड लागेको रहेछ। यो देशमा साँच्चीकै न्याय मरेको रहेनछ, कानुन रहेछ होइन। अब हामी जस्तो युवाहरू साँच्चै अब केही गर्न सक्छौँ भन्नेमा एउटा छुट्टै खालको जोस र जाँगर चाहिँ मलाई यतिखेर आएको छ है।
अब न्यायालयलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ र यो सम्पूर्ण खुसियाली भइरहेछ?
एउटा साँच्चीकै मैले अब साँच्चीकै सन्दिपलामिछानेले यसरी चाहिँ तपाईँको यो न्यायालयबाट चाहिँ सफाइ पाइसकेको भनिसकेपछि सन्दिपलामिछाने चाहिँ निट एन्ड क्लिन भएर निस्किसकेको हो भन्ने कुरा चाहिँ प्रुफ भइसकेको छ होइन।
तर्फी हामी माथि नै कस्तो प्रहार भइरहेको थियो, त्यही भएर उनले सफाइ पायो भने योभन्दा खुसीको कुरा केही पनि हुँदैन, सबैको जितको।
के भन्नुहुन्छ?
हजुर,
के भन्नुहुन्छ क्रिकेट समर्थकहरूलाई?
सबै यो समर्थकको कारणले पनि अलिकति न्यायालयलाई सजिलो भयो होला जस्तो लाग्छ। धेरै दबाबको विषय थियो होइन।